आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत, नमस्कार।
नमस्कार।
जीवनमा कहिल्यै पनि जन्मिएपछि मृत्यु नहुने संसारमा केही चिज नै छैन। ब्रह्माले त सृष्टि गरेर आफूलाई प्रलय भएको महसुस गर्नुहुन्छ। सत्ययुग, त्रेतायुग, द्वापरयुग, कलियुग हुँदै हुँदै जीवनमा कहिले जलका जन्तु हुँदै, कहिले चाहिँ स्थलका जन्तु हुँदै, अण्डज, स्वेदज, उद्भिज, जरायुज हुँदै हुँदै मान्छेको जोनी पाइन्छ। मान्छेको जुनी साह्रै आनन्दको छ। संसारका सबै प्राणी हात्तीलाई पनि आफ्नो बसमा राख्छ, भुसुनालाई पनि लगेर एउटा कुनै कुनामा लगेर थुन्दिन सक्छ मान्छेले। त्यो शक्ति भगवानले मान्छेलाई मात्रै दिनुभएको छ। त्यसैले मानिसलाई जीवन प्राप्त गरिसकेपछि जीवन दर्शन हुन्छ। जसले राम्रो गरो अथवा के गरो के गरेन भन्ने कुरा नै जीवन दर्शन हो। प्रत्येक साँझको समयमा हामी विविध शुभ कर्म गरेर दीपावली गरेर भगवानलाई पूजा गर्छौँ। उज्यालो हुँदा उसै गरी भगवानलाई पूजा गर्ने हाम्रो पद्धति छ। त्यसै गरी सन्ध्याकालको यो शनिबार साँच्चै आनन्ददायी समयमा हामी तपाईँहरूसँग जीवन दर्शन लिएर आएका छौँ। आज हामीसँग हुनुहुन्छ यस्ता व्यक्तित्व, भोजपुर बास्तिम वार्ड नम्बर 7 माथिल्लो मार्सेमा जन्मिएर आफ्ना पिता खड्गबहादुर र माता नैनु कुमारीका चार भाइ सन्तानमध्ये उहाँ जेठो छोरोको रूपमा सबैलाई चाहिँ हुर्काउँदै, बढाउँदै, पढाउँदै विभिन्न राम्रा कामहरू गर्दै गर्दै आउनुभयो। उहाँका दिदीबहिनी 3 जना हुनुहुन्थ्यो भने यसै गरी अहिले उहाँका छोराहरू 4 भाइ र छोरीहरू 3 जना नै हुनुहुन्छ। यस किसिमले आफू पनि 4 भाइ मध्येको जेठो र त्यसै गरी छोराहरूको साथमा पनि रमाई रमाई बस्नु भएको र नाति नातिना पनि 18 जनाका धनी भएर यो 83 वर्ष पुगेर 84 लाग्दै गर्दा पनि हँसिलो रसिलो भएर सबैलाई हँसाउने, उखान तुक्का गर्ने यस्ता बुवा हाम्रा कर्णबहादुर कार्कीसँग यो जीवन दर्शन को कुराकानी गरौँ। नमस्कार बुवा, आराम हुनुहुन्छ?
नमस्कार। आराम।
अनि हजुरको बास्तिम भोजपुरमा घर भन्नुभयो है, पिता र माताको नाम त के पो भन्नुभएको थियो? पिताको नाम?
पिताको नाम नैना कुमारी,
हजुर। ए, माता चाहिँ नैनो कुमारी,
माताको नैना कुमारी,
बुवाको नाम
खड्गबहादुर हो।
खड्गबहादुर। ए, त्यसमध्ये अनि चाहिँ 4 भाइमध्ये जेठो छोरो हुनुभयो।
उहाँ जेठो छोरो।
1900 कतिमा जन्मनुभयो?
1992मा, 92 साउन 24 गतेको
92 साल, कुन महिना? साउनमा। त्यस्तो साउनको भेलबाडीमा जन्मिनुभयो, सोमबारका दिन।
सोमबारको।
सबै याद छ त्यतिखेरको कुरा।
याद छ।
बाल्यकालमा अनि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष कतिखेर हुँदा थाहा पाउनुभयो खेल्दै गरेको, हिँड्दै गरेको?
हिँड्दै गरेको 5-6 वर्षदेखि थाहा पाइयो। अनि 10 वर्षको उमेरमा आमा खसिहाल्नु भयो 2 सालमा।
ओहो, साह्रै कडा भयो।
अनि दुःख भोग्दै भोग्दै आएको म त
10 वर्षको हुँदाखेरि खसिहाल्नु भयो, त्यस्तो कडा कठिनाइ भयो।
खसिहाल्नु कठिनाइ।
अनि बुवाले अर्को बिहे त गर्नु भएन, गर्नुभयो।
अर्को बिहे गरेको पछि गरेको।
र पनि सानीमा आमाको मावला चाहिँ कहाँ थियो हजुरको पहिलो मावला?
मेरो मामालाई मामताङ भन्ने ठाउँ खड्काहरू हुन्,
खड्काहरू। कुन खड्का?
कुमार खड्का।
कुमार खड्का। ए, उहाँहरूको भान्जो। अनि कति टाढा थियो मावला?
मावला धेरै त थिएन, 1.5 घन्टा जति लाग्थ्यो।
1.5 घन्टा। ए, गइहालिन्थ्यो फुरुरु
गोरु जाइन्थ्यो आइन्थ्यो, अनि तेर्सै थियो फेरि ओह्रालो उकालो
तेर्सो। अनि मावला त साह्रै रमाइलो हुन्छ है,
रमाइलो हुन्छ। तर अलिक जङ्गल हो, एक्लै जाँदा सकिँदैन, जङ्गल कट्नुपर्छ तेर्सो तेर्सो।
डर लाग्दो जङ्गल थियो। ए, अनि जङ्गलमा बाघ भालु पनि हुन्थ्यो नि, देख्नु भएको छ बाघ भालु त्यतिखेर?
अहिले त हुन्थ्यो हुन्थ्यो हुन्थ्यो। देखेको एकदम हुन्थ्यो।
अनि त्यसो भए त्यो बाल्यकालमा 10 वर्षमै माता खसिहाल्नुभयो। बुवाले अर्की माता चाहिँ कहाँ कि ल्याउनु भयो, के थरी?
गाउँैबाट सुतारकी छोरी
ए, सुतार कार्कीको छोरी। तपाईँहरू चाहिँ मुडुला होइन?
मुडुला
ए, मुडुला कार्की, सुतार कार्की। अब बिहाबारी चलिहाल्थ्यो, ल्याउनु भयो।
चलिहाल्थ्यो, भइहाल्थ्यो नि।
अनि उतापट्टि कतिजना चाहिँ जन्मिनु भयो?
उतापट्टि दुईटी छोरी एउटा छोरा, उताको शुद्धै मैले गनेको अघि।
उता चाहिँ यता, ए उताकै शुद्ध। ए, भनेपछि तपाईँहरू दुईटा भएर बस्नु भएन, एउटै भएर।
हामी एउटै भएर बसेँ।
अहिले पनि त्यस्तै आनन्द छ
अहिले पनि त्यस्तै छ बहिनीहरू। अब एउटी बहिनी छन्, एउटी बहिनी र तिनवटा भाइ एकै साल 71
अहिलेसम्म। ए, 71मै जानुभयो।
एकै हो, एकै साल
के भयो त त्यस्तो चाहिँ? बिरामी भएर कि
चारजना अब बिरामी भयो त के के भयो भकाभकी।
भगाभगी? अनि
एउटी बहिनीमा छन्, दिदी अगाडि नै खसी जानुभयो। दिदी खसेको चाहिँ 6-7 वर्ष, 8-9 वर्ष भयो होला।
8-9 वर्ष भयो। अनि हजुरलाई जुन किसिमको चाहिँ बाल्यकालको याद चाहिँ कुन आउँछ त्यतिखेर? अब साँच्चै गीत गाउनुहुन्थ्यो कि नाच्नुहुन्थ्यो कि केटाकेटीमा, अब के खेल्नु, गिर खेल्नुहुन्थ्यो हुन्न थियो, के गर्नु?
डन्डीमा खेल्थ्यौँ, मटङ्ग्राले गुलेली हानो, मुरली बजाएर हिँडो।
मुरली बजाउन आउँछ अहिले पनि?
अहिले नि आउँछ, यहीँ छ मुरली, तर अलिक दम पुग्दैन, अलिक कम आउँछ।
हो? ए आउँछ बजाउन चाहिँ। कुन भाका पहिले बजाउन सिक्नुभयो तपाईँले त मुरलीको?
खै त भएको त याद भएन,
कुन कुन गीत चाहिँ बजाउन आउँछ?
जुनसुकै नै आउँथ्यो अघि त, अहिले पो आउँदैन।
ए जुनसुकै देउसी खेल्दा त्यसो भए अनि गयो मादल बाँसुरी बजायो, भट्ट्यायो,
बजायो, बालन भजन खेलियो कति,
बालन भजन पनि खेल्ने।
बालन भजन त एकदम खेलियो
ए साह्रै रमाइलो आनन्दले भयो है त्यो बाल्यकालमा।
आनन्दले।
त्यहाँ गाउँका साथी को को थिए तपाईँका त्यतिखेर खेल्दाखेरिका?
त्यतिखेरका साथी एउटा तिमसिना बाहुन थिए, मूल चाहिँ अझ मूल चाहिँ हाम्रै दाजुभाइ थिए एकजना, अनिखेरि अरू सबै त्यहाँबाट सिक्दै सिक्दै गएर
हो सबैसँग उहाँले चाहिँ सिकाउनु भयो।
सिकाउँथे।
पढाइ चाहिँ कहाँ पढ्नुहुन्थ्यो त त्यतिखेर?
पढाउँदा घरैमा बुवाले चाहिँ अब सानै बालकमा एउटा बाहुन ल्याएर पढाउनु थालेको। आमा खसिहाल्नुभयो माघे औँसीमा, भर्खर पढाउनु थाल्यो, मङ्सिरमा ल्याएर थियो, पुस माघमा खसिहाल्नु।
भर्खर पढाउन थालेको थियो।
पछि फेरि अर्को साल अर्को साल त्यसै गरेर फेरि यसो धुलामा क ख
के के सिक्नुभयो? ए लेख्ने गर्ने पाटी केही थिएन, चक पनि खरी पनि थिएन धुलामा।
पारी थिएनन् थिएनन् थिएन धुलामा
अनि कसरी लेख्नु धुलामा चाहिँ?
धुलामा धुलै धुलै भयो। फेरि त्यो लेख्ने सेतो चाहिँ कहाँ कहाँबाट खोजेर ल्याइदिनुहुन्थ्यो बुवाले खरी।
ए खरी।
अनि त्यो चाहिँ पाटीमा कालो अँगार पिँधेर लायो, लुगा पनि कालै, जिउ पनि कालो, त्यस्तो
ए स्कुल चाहिँ जानु परेन, घरमै सिक्नुभयो।
घरमै काहीँ पनि
त्यसो भए चण्डी पाठ, रुद्री पाठ घरमै सिक्नुभयो।
सबै सिक्यो।
लगभग बालन पनि आउँछ तपाईँलाई?
आउँथ्यो, तर बिर्सिहाल्दो रहेछ क्या उमेर
अलिकति थोरै कसरी खेल्नुहुन्छ? थोरै आउँछ,
अहिले त बिर्सिसक्यो।
बिर्सियो। कुनै त्यतिखेर गाएको गीत आउँछ यार?
गीत पनि बिर्सिहाल्दो रहेछ, सबै बिर्सिँदै बिर्सिँदै गयो ठ्याक्कै त्यस्तो हुन्छ।
अब बालन खेल्दा चाहिँ जस्तो ए नारायण हरिहरि भनेर
हरिहर भन अनिखेरि नाच्ने,
नाच्ने, के के बजाउनुहुन्थ्यो?
मादल बजाउँथ्यौँ, झ्याम्टा डम्फु सबै थियो सबै थियो, झ्याली मुजुरा सबै, झ्याली पनि थियो मुजुरा पनि थियो मसँग।
त्यो डम्फु, झ्याली सबै थियो, मुजुरा, ए त्यो घुङ्घरू पनि छिङछिङ छिङछिङ सबै थियो।
थियो थियो त्यति सबै थियो।
भनेपछि शौखिन रमाइलो हुनुहुँदो रहेछ है।
अघि
बुवा चाहिँ के गर्नुहुन्थ्यो हजुरको त्यतिखेर?
केही नै गर्नु भएको थिएन, के गर्नुहुन्थ्यो, जन्थरी पाल्नुहुन्थ्यो।
कति थिए वस्तु भाउ बुवाका त्यतिखेर?
त्यतिखेर बुवासँग चाहिँ मैले हजुरबासँग पहिले नै खर्कमा चाहिँ 12मा भैँसी देखेको, पछि बाँड्दाखेरि
हजुरबासँग जानुभयो तपाईँ? हजुरबासँग फर्क जानुभयो,
गइयो। अनि त्यहाँ पछि फेरि बाबुहरूले छुट्टिएपछि पनि दुईवटा भैँसी गाई हलमा गोरु पालेर प्रशस्ति खानापिना त गरेको बाबुले आनन्द
आनन्दै थियो। त्यतिखेरको धन भनेको चाहिँ जसका भैँसी उसका धन, ए वन उस जसको छोरा उसका धन भन्ने चलन, त्यही भएर भैँसी बढाउने, गाई बढाउने होइन
धन भन्ने चलन थियो। खर्क नभए मान्छे चाहिँ लिँडे भन्थे, खर्क थियो फेरि ठुलो
तपाईँहरूको विशाल।
ठुलो खर्क छँदैछ अझै।
त्यसो भए अनि बाल्यकालमा मावला चाहिँ जानुभयो धेरै।
मामालाई
मामाहरू कति भाइ?
मामाहरू चार भाइ,
4 भाइ। अनि अहिले कतिजना हुनुहुन्छ होला?
जेठो माइलो साइलो काइलो पाँच भाइ मामाहरू।
5 भाइ। अहिले कति भाइ हुनुहुन्छ?
अहिले एकै भाइ पनि छैनन्, एउटी माइजू छन् मात्रै, कान्छी माइजू।
एउटै मात्रै त्यति। उहाँका छोराछोरी त सबै?
उनीहरूको छोराछोरी त सबैका सबै छन्। अहिले जेठा मामाकी बुहारी अस्ति फागुन 1 गते खसे, दुवटी भाइ चाहिँ कानी दाजु कानी एकै दिन
ल फेरि त एकै दिन समस्यै समस्या, यता पनि एउटै महिनामा
समस्या। एउटा यता जेठो चाहिँ यहाँ तोपगाछीमा थियो, कान्छो पहाडमा थियो, दुवैजना एकै दिन।
साह्रै पीडा नै जीवनमा हरेक कुरा। अनि अब त्यतिखेर खेल्नुभयो, मावला जानुभयो, मावलामा चाहिँ गएर पनि बस्नुभयो कि केही समय कि यतै घरै बस्नुभयो धेरै?
कहाँ घर बस्थ्यो, बस्दैन, हलो काट्न गएको ठाउँमा गयो, बाख्रा हेर्न गयो, खेलो, अनि हलो काटी खोपी म त चिलाउनेको चिलाउने जति
हलो पनि काट्नुहुन्थ्यो? के काठको हुन्थ्यो? चिलाउनेको। आफूलाई पनि आउँछ बनाउन? के के आउँछ? हलो काट्न आउँछ, जुवा बनाउन आउँछ, हरिस बनाउन पनि आउँछ, दाँदे, फ्याउरी
आउँछ, सबै थोक आउँछ, आउँछ सबै थोक, दाँते सबै बनाउनु। बुवाहरू जान्नुहुन्न थियो, अनिखेरि मैले चाहिँ अर्काको मागेर ल्याएर फेरि लगिदिइहाल्थेँ नि, आफूले जानेको सिक्नु
आफूले सिक्नु पर्यो अब भनेर त्यसो गर्नुभयो। अनि त्यसपछि डोको नाम यस्ता
डोको नाम्लो त सबै सबै सबै
दाम्ला सबै आउँछ। ए सिक्ने चाहिँ त्यतिखेर सिप छिट्टो सिक्ने भन्थे तपाईँलाई।
सबै भाइहरूलाई त त्यति आएन, आजकल मैले राखिहालेँ।
हो,
के अरे सबै थोक।
तपाईँलाई पहिले पाला पर्यो, आमा खस्नु भएको, हजुरबा पछिको अब जेठो नाति गर्नुभयो।
हजुरआमा हजुरबाहरू त प्यारो गर्थे ज्यादै नै। जेठा बडाका दुई भाइ छोरा 5 दिन गएपछि खसिहाले। एउटी दिदी बाँचेकी दिदी नै अहिले खसेको 12-14 वर्ष भयो। बडा बडामा खसिहाले। माइला बडा बडामाका छोराछोरी नै थिएनन्। साइला बडाका बिहा गरेपछि उही साल खसिहाल्नुभयो। अनिखेरि अन्त कान्छाको मात्रै सृष्टि हो हाम्रो।
त्यसो भए कान्छापट्टि पर्नुभयो तपाईँ। बुवाहरू पनि चार भाइ नै, अनि तपाईँहरू पनि चार भाइ, हजुरका छोरा पनि चार भाइ, भनेपछि त सबै चारै चार हुँदै आएको छ।
चार भाइ नै, चार भाइ चारै चार हुँदै।
नातिहरू पनि चार भाइ होलान् कति?
नातिहरू चाहिँ यहाँ अहिले चाहिँ फारू फारू।
ए अलि अब फारू गर्न थाल्नुभयो। भनेपछि अब यो साँच्चै जीवनमा बाल्यकालमा के कुराको याद आउँछ, कुन ठाउँको याद आउँछ तपाईँलाई? अहिले यो बुढेसकालमा यहाँ बस्दा त्यो बाल्यकालको के कुराको याद आउँछ?
अब सबै ठाउँको याद आउँछ र दुःख गरे ठाउँ के अब डम्मा गोरु बाछी खेतीमा गयो, खेतमा काम गऱ्यो, यस्तो कति कति याद आउँछ, कति कति
ती सबै पहिलेका कुरा याद आउँछ, जन्मेकै ठाउँको आउँदो रहेछ त्यो।
याद आउँछ। जन्मेकै ठाउँको धेरै आउँछ।
ती साथी अनि गुरुहरूको सबैको याद आफ्नो गाउँकै याद आउँछ।
गुरुहरू सबै याद आइरहन्छ।
भनेपछि ठिक छ। अब त्यसपछि के भयो आदरणीय दर्शकवृन्द, यो जीवन दर्शनमा विश्राम पछाडि हामी उहाँसँग कर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ, कुराकानी गरौँला। आदरणीय दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ जीवन दर्शन र जीवन दर्शनमा हामीसँग हुनुहुन्छ आज अत्यन्त हँसिलो रसिलो 83 वर्षको उमेरमा पनि अत्यन्त हँसाउन, उस्तै पहिलेको यादमा नाचो नाचो मुरली बाँसुरी बजाउँ जस्तो याद लाग्ने बुवा कर्णबहादुर कार्की, नमस्कार।
नमस्कार।
अलि अलि बिरामी बिरामी हुनुभयो, बुढेसकालले छोयो।
बुढाखाल छ, अब बोली पनि पुग्दैन, सास पनि बढ्छ।
पहिले त अब लगभग लगभग उस्तै पर्दा कागको फुल चोरिन्थ्यो,
चोरी भने घर बनाउँदा बडा बडा रुखका निदाल फेदपट्टि बोक्थेँ म, अब के गर्नु, बल थियो।
त्यस्तो बल थियो। अहिले आएर त्यो बल हो कि होइन, म हो कि होइन जस्तो हुन्छ।
ओके, त्यस्तो भयो।
भनेपछि त त्यहाँ चार भाइमध्ये जेठो कहाँ बिहा गर्नुभयो हजुरले?
मैले बोराकी छोरी औलिया भन्ने ठाउँमा गरेको।
औलिया भन्ने ठाउँमा। औलो लाग्थ्यो कि क्या?
औलो लाग्छ
डर लागेन औलियामा?
होइन, लाग्दैन अब के डर लाग्छ, यस्तै अलिक गर्मी गर्मी हुने ठाउँ हो औलिया भनेको।
ए औल भएकाले औलिया भन्यो। अनि बोहराका छोरीहरूमध्ये कुन छोरी कतिजना हुनुहुन्थ्यो?
जेठी छोरी दुईटीमा एउटी यहाँ पथरीमा छन् साली, जेठी चाहिँ बिहा गरेको।
जेठी छोरी, जेठी बिहा गर्नुभयो। दाजुभाइ कति हुनुहुन्छ?
ससुराली छैनन्, 13 वर्ष खसिहाल्यो।
हजुर हुनुहुन्न। त्यसो भए जेठी छोरी बिहा गर्नुभयो, जेठो ज्वाइँ हुनुभयो, जेठो घरपट्टि पनि जेठो छोरो हुनुभयो, दुईपट्टि नै हेर्नुपर्ने जिम्मा।
ससुरालीको चाहिँ सबै मभन्दा जेठो उनीहरूको ज्वाइँ चल्दै छैन फेरि।
त्यही भएर सबैलाई हेर्नै पर्यो होइन? अलिअलि दुःख सुख सबैलाई हेर्दै आउनुभयो, राम्रै हो।
राम्रो
दाजु अब यता बडाहरूका पनि नहुनु भएको, खसिहाल्नुभयो।
सबै त
सबभन्दा जेठो नाति यता, छोरो पनि जेठो, उता पनि ज्वाइँ पनि जेठो हुनुभयो।
नाति
रमाइलो भयो त्यसो।
रमाइलो।
त्यतिखेर अनि बिहे कस्तो खालको बिहे भयो?
बिहे त त्यो 7 सालमा बिहे गरेको। खाना जगाउन पनि दिएनन्, बन्दुक लान पनि दिएन। बन्दुक हामीसँग दुईवटा थिए, घर लौरो बन्दुक थिए। त्यति बेला काङ्ग्रेसको बिपी कोइरालाको पालो आयो,
ए भर्खर त्यो उद्दण्ड मच्चेको आन्दोलन।
आन्दोलन थियो पुसामा, आन्दोलन भएर मान्छे भागेर भागेर कसैको कुखुरा खाएर कसैको राँगा खाएर
ए काङ्ग्रेस पसेको, घर घरमा काङ्ग्रेस पस्यो भन्थे त्यतिखेर तपाईँहरू भाग्नुभयो,
पसो भन्दै भागेर भाग गरेका थिए। भाग्यो त जङ्गलतिर पसियो क्या,
लान्छ काङ्ग्रेसले भनेर है।
घरमा सबै थोक लान्छ भन्थे, सबै गुरुहरू भागेर भनेको
केटाहरू भेट्यो भने लगिहाल्छ अरे भन्थे,
भन्थे। तर एउटा कुरो मात्रै रहेछ, लगिहाल्नु त सकेन, कुखुरा सुखुरा चाहिँ खायो खायो
आयो डाङडुङ काङ्ग्रेस आयो, हतियार ल्यायो, बन्दुक लिएर आयो होइन, गाउँका ठुला ठालु सबैलाई कुट्ने।
आयो। कुट्ने हप्काउने हरेक गर्ने त्यस्तो त्यस्तो चाहिँ गऱ्यो। तर यो
ए त्यस्तो काङ्ग्रेसको पनि पाला भोग्नु भयो।
भोग्यो भोग्यो भोग्यो। पुसमा त्यसो गऱ्यो, फागुन 11 चाहिँ मेरो बिहा भएको।
ए अनि फागुन 11 गते त्यस्तो डरलाग्दो बिगबिगी हुँदा के को बन्दुक लानु, खाँडो जगाउन पनि नदिने, जीवनमा डरले थरथर हुँदै बिहा गर्नु पर्यो।
नदिने।
र पनि एउटा जब राम्रै थियो गाउँलेहरू, अब धेरै जन्ती पनि आनन्दले
ए जन्ती त थुप्रो कति हुन् कति, एउटा राँगो र दुई तिनवटा खसी डाङ्नो खाउँ, त्यो नपुग्ने।
पनि पुगेन त्यस्तो
परदेश गर्दैन थियो त्यति बेला जमानामा, परदेश जाँदैन थियो अनि व्यापार गर्दैन थियो, देवाका मान्छे गाउँमै हुन्थे।
पत्र। ए कोही जाँदैन।
अनिखेरि बिहा पऱ्यो भने त कति हुन्थ्यो कति जन्ती, त्यस्तो थियो, रमाइलो थियो।
ए भनेपछि साह्रै रमाइलो रहेछ। अनि बिहा माइलो भाइको कहाँ भयो?
माइला भाइको बास्तीमा भयो
के थरी?
खत्रीकी छोरी,
साइलो भाइको
साइलो भाइको दुम्मामा भयो कटुवालकी छोरी,
कान्छो।
कान्छा भाइको याकुमा सुतारकी छोरी।
सबैजना हुनुहुन्छ चारै भाइ तपाईँहरू?
कान्छा भाइ त मैले मागेर बिहा गरिदिएको, अरू त बाबुले
बुवाले मागिदिनु भयो।
मागेन। कान्छा भाइको बहिनी 22 सालमा,
बुवा चाहिँ कति सालमा खस्नुभयो? ए त्यसपछि मात्रै कान्छाको बिहा
कान्छाको बहिनीहरूको पछि
भयो। तपाईँले यसो हेरेर गरिदिनु।
सबै
बहिनीहरू चाहिँ 3जना होइन?
बहिनी दुईजना, एउटी दिदी, तिनजना।
ए दिदीको चाहिँ भइसकेको थियो।
दिदी भइसकेको थियो।
कुन ठाउँ भयो त दिदीको बिहे?
दिदीलाई बिहे श्यामशिलामा दिएको, उही भचुर जिल्लै
भोजपुर। के थरीलाई दिनुभयो?
सुतार कार्कीलाई नै दिएको।
ए अनि माइली बहिनी
माइली बहिनी त यहाँ जलथलमा दिएको। माइली बहिनी त उहीँ दिएको, उसमै श्यामशिलै मुनि भिरकोट भन्नेमा माइली बहिनी दिएको।
कान्छी?
कान्छी नजिकै गाउँमै लामा कार्कीलाई दिएको नजिकै च्याङ्ग्रेमा
ए अहिले चाहिँ श्यामशिला आउनुभयो, जलजला आउनुभयो, जलथल।
जलथल आउनु त छोरी दिएको हो, छोरी माइली दिएको।
ए हजुरकी छोरी। ए अनि बिहा भएपछि कति वर्षमा जेठो छोरो जन्मिनु भयो?
मेरो जेठो छोरो जन्मेको 22 वर्षमा छोरी जन्मेको त्यहाँ
हजुर 7 सालमा बिहे भयो, कति सालमा चाहिँ जन्मिनु भयो त
है। 7 सालमा 14 सालमा छोरी जन्मेको जेठी छोरी।
जेठी छोरी? त्यसपछि छोरा।
त्यसपछि छोरा जन्मेको 17 सालमा 18 सालमा।
जेठी छोरीको नाम के हो? हजुरकी जेठी छोरीको नाम राधिका।
राधिका
अहिले के थरी कसलाई दिनुभयो?
लामा काकीलाई पनि दिएको छ।
कहाँ दिएको छ?
याक्कु
याकु भोजपुर। अनि जेठो छोराको नाम के हो?
बद्री कार्की हो।
बद्री कार्की। ए उहाँसँगै बस्नुहुन्छ अहिले। बिहे कहाँ भयो?
बद्री कार्कीको भचुर जिल्लैमा भयो लामा कार्की छोरी।
हजुर लामा कार्कीको छोरी। अनि माइलो छोराको नाम के हो?
भीष्म कार्की हो।
भीष्म कार्की। भीष्म कार्कीको बिहे कहाँ भयो?
भीष्म कार्की हो यहाँ पुलामा।
पुला मोरङमा। यतै आएर भयो,
मरङ होइन, सुनसरी।
सुनसरी पुलामा भयो।
सुनसरी।
ए चकरघट्टीतिर। के थरीकी छोरी?
खदालकी छोरी।
खनाल। अनि साइलो छोराको नाम के हो?
सानो छोराको नाम कृष्ण।
कृष्ण। उहाँको चाहिँ कहाँ भयो बिहे?
उसको बिहा नै भचुर जिल्लैमा भयो।
के थरी?
खड्काकी छोरी।
कान्छो चाहिँ
कान्छाको चाहिँ यहाँ कान्छो रामबहादुर हो, यहाँ भावना बिहा भयो।
के थरी?
सुतारकै छोरी हो त्यहाँ
ए भनेपछि सबैको घरजम जोडिदिएर छोरीहरू चाहिँ दुईटी कहाँ दिनुभयो त, माइली र कान्छी?
जोडिदिएर माई ठुली याको दिएँ छोरी, माई त यहाँ जलथलमा दिएको, छोरी खसिहाल्ने सर्पले खाएर।
ओहो
जोडी छोरी पहिलेका 2 महिनाको टुक्रो नाति हुर्किएर अहिले 12-14 वर्ष भइसक्यो।
नाति।
उही हुनुहुन्छ।
उनी छन्, बाबुआमा छन्। बुढाबुढी हुर्काइदियो बा।
अनि नाति नातिनाहरूको नाम थाहा छ त हजुरलाई?
सबै थाहा हुँदैन मलाई, के थाहा हुन्छ।
लगभग लगभग जेठाका नातिहरूको नाम के हो?
जेठा नातिको अब जेठाको विष्णु भन्छन्, विष्णु भन्छन्, समित पनि भन्छन्।
समीर कार्की, एरिना टेलिभिजनको मालिक हुनुहुन्छ है,
समितका कान्छाको नवराज भन्छन्।
नवराज, उहाँ पनि एरिना यातायातको हाकिम।
आखिर
अनि यतापट्टि माइलाका छोराहरूको नाम?
माइला छोराको नाम एउटाको विशाल, एउटाको कुशल।
कुशल कार्की, अहिले चाहिँ क्यामेरा खिच्ने पनि तपाईँका नाति।
नाति नै हो।
ए अनि यतापट्टि अब नातिनीहरू चाहिँ?
नातिनीहरू जेठाको छोरी सुस्मिता, माइलाको छोरी विनिता,
हजुर, साइलाको छोराको नाम?
साइलाको छोराको नाम फेरि बिर्सिहाल्छु म,
दिपक,
त्यो होसै आउँदैन कि। दिपक हो साइला छोराको नाम।
हो। अनि छोरीहरू हुनुहुन्न?
छोरीहरू दुईटी छन्,
के के छ नाम?
उसको सुशीला भन्छन् ठुली चाहिँ र
मनिषा, सुषमा ठुलीको,
ए सुषमा ठुली चाहिँको, मनिता सानो चाहिँको।
ए लगभग याद रहेछ। भनेपछि कान्छोका चाहिँ अब छोरा, कान्छो अङ्कलका चाहिँ कति छन्?
एउटा छोरो दुईटी छोरी।
छोराको नाम
छोराको नाम पनि मलाई थाहा छैन, मैले बिर्सिहालेँ।
मल्लिक, मल्लिक भन्नु न।
ए छोराको नाम मनिषा छ।
मल्लिक। अनि छोरीहरूको याद भएन। ए भनेपछि 18 जना छन्, कता सम्झिनु है?
छोरीहरूको
जम्मा 18 जना
छजनाका फेरि ती तिनवटा मात्रै,
सबैको 6 तिया 18।
जेठाको तिनवटा, माइलाको तिनवटा, साइलाको तिनवटा, कान्छाको तिनवटा, ठुली छोरीको तिनवटा, अर्की माइली छोरीको तिनवटा। कान्छी छोरी चाहिँ 10 वर्षमा खसिगएकी।
ए भनेपछि सबै 6 तिया 18 जना चाहिँ है।
18जना।
अनि यस्तो आनन्दले बुढेसकालमा सबैजनासँग रमाउन पाउँदा आफ्नी धर्मपत्नी चाहिँ कति साल भयो बित्नु भएको?
अहिले 21 वर्ष भयो।
21 वर्ष।
21।
अनि हजुर त अब यसो उसो पूजाआजा पनि गर्ने, तन्त्र मन्त्र पनि आउँदो हो होइन?
आउँछ।
के कुलको धामी पनि हो तपाईँ?
कुलको धामी पनि हो।
डरलाग्दो। अनि त्यतिखेर कति कति वर्षमा दिवाली हुन्छ?
त्यो 3 वर्षमा पहिले त सरासरी वर्षेनी वर्षेनी 3 वर्ष, अनि त्यो 3 वर्षमा
अनि हजुरलाई त्यो कसरी आयो त्यतिखेर? दुःख भयो भएन? कुल आउँदा कसरी आयो?
कम्प दिन्थ्यो नि एक दुईसँगले कम्प, राति पनि कम्प दिन्थ्यो।
कति वर्षको हुँदा दियो?
कम्प दियो त 10 वर्षैदेखि दिइहाल्यो।
10 वर्षैदेखि कुमारमै आउँदो रहेछ है। कम्प दिएर कति सालमा अनि त्यसपछि आफू चाहिँ भोग लिने हुनुभयो?
यतापट्टि चाहिँ धेरै पछि नै यताउता रोकिदिए, छेकिदिए, के भने गयो कहिले बोक्सीले उठाएको भन्छन्, के भन्छन्, तर होइन रहेछ क्या। त्यसो भएर अहिले चाहिँ पछिदेखि नै हो
भनेपछि त्यसरी केही भयो भने चाहिँ बोक्सी लाग्यो भन्थे त्यतिखेर, तर होइन रहेछ।
भन्थे त्यति बेला धामीलाई, होइन रहेछ।
बोक्सी भनेको चाहिँ हुँदैन रहेछ, यसो अलिअलि कहाँ कहाँ छाया वायु चाहिँ हुन्छ रहेछ, त्यही भन्नुभयो। भनेपछि त अनि त्यतिखेर अब भगवान्ले अनि तपाईँलाई कति आयु पनि तोकिदिनुहुन्छ भन्छन् नि,
खै आयो आयो त कति तोकिदियो के थाहा छैन।
थाहा छैन। अनि अब उहाँसँग चाहिँ सोद्धा उहाँले भित्रैबाट चाहिँ त्यस्तो भनिदिँदाखेरि दैवी शक्ति संसारमा हुन्छ भन्ने विश्वास भयो तपाईँलाई।
विश्वास भयो मलाई एकदम।
आफै कम्प आउँछ, आफै बोली आउँछ, केही नखाए पनि केही हुँदैन, त्यस्तो भएको छ।
के हुँदैन नि, के
अहिले पनि यसो पूजाआजा गरिरहनु भएकै छ।
गरिरहन्छ पूजाआजा। म जप गरिरहन्छु, अर्को छ जपमाला, जप गरिरहन्छु बिहान।
गायत्री मन्त्र जप्नुहुन्छ, भगवानको ध्यान पूजा सधैँभरि गर्ने, आफ्नो कोइली गाउँमा पुराण बालन होइन,
भागवतको किताब किनेको छ मैले,
महाभारत,
होइन श्रीमद् भागवत किनेको छ, यहाँ पढ्छु त भागवत पनि किनेर राखेको।
ए भागवत पनि पढ्नु। यस्तो किसिमले अहिलेसम्म आनन्द धर्म संस्कार पनि त्यागिएको छैन, आफ्नो कुल परम्परा पनि त्यागिएको छैन होइन?
त्यागिएको छैन, त्यागिएको छैन।
राम्ररी आफूलाई अघि बढाइरहनु भयो, सबै सन्तानको माया पाउनु भएछ।
सबैको पाएको छु। छरछिमेकी दाजुभाइको नि वरिपरि छन्, तिनीहरूको पनि सँगै हुर्किए बसेका, सबैको माया नै छ।
यहाँ वरिपरि आएर पनि सबै नातै भइसक्यो, आफ्नै बनाउनु भयो।
सबै आफ्नै बनाएर नसनाता पनि आइरहेको छ यहाँ यतैतिर सबै।
अनि अब तपाईँलाई चाहिँ साँच्चै जीवनमा जीवन चाहिँ कस्तो जस्तो लाग्छ अहिले?
अहिले त कस्तो पनि लागेको छैन, यी अब उठ्न बस्न सकिँदैन,
ए भनेपछि यो सबै समयभन्दा बलियो केही रहेनछ, समयले जे गर्यो त्यही भोग्नुपर्छ भन्ने लाग्छ।
केही छैन। त्यही।
आदरणीय दर्शकवृन्द, बुवासँग कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ कर्णबहादुर कार्की। एकछिनको विश्रामपछि फेरि हामी आइहाल्छौँ। नमस्कार।
नमस्कार
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत, नमस्कार। कर्णबहादुर कार्की बुवा हुनुहुन्छ हामीसँग।
नमस्कार नमस्कार।
अनि गाउँघरमा पालेका ती भैँसी मौरी होइन, जोरदार थिए त्यतिखेर,
थियो थियो, छोडेर आउँदा नि 7-8 घर मौरी छोडेर आएको।
अर्कालाई बेच्दा पनि।
बेचेको छैन खेतबारी, त्यसै सब
ए जस्ताको तस्तै छ। त्यो मौरी कसले मौका कसले खान्छ?
कसले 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 खाँदा भतिजो खाँदैछ होला।
ए गाई भैँसी टन्न मन्न पाल्नुभयो, वडा सदस्य हुनुभयो त्यहाँ त्यतिखेर।
म टन्नै पालेको। गाई घोडा पनि दुईवटा घोडा घर बेचिनँ, किन्दै 10-8 वर्ष पाल्दै मरे।
ए दुईटा घोडा, त्यतिखेर दुईटा घोडा थियो, घोडामा चढेर गाई बाख्रा हेर्न गइथ्यो,
अन्त घर आँखा चढेर गाविस जाँदाखेरि घोडामा चढेर चट्टसँगले
गाविस जाँदा पनि। ए त्यस्तो शौकिन रमाइलो हुनुहुन्थ्यो।
रमाइलो थियो।
अनि त्यहाँ चाहिँ बाट यता आइसकेपछि अब यता बस्नुभयो होइन, छोराछोरी सबै तीर्थ घुम्ने क्रममा उहाँ कहाँ कहाँ नेपालका कहाँ कहाँ घुम्नुभयो? पशुपतिनाथ, बुढानीलकण्ठ, लुम्बिनी,
सबै घुमेको 25 सालमा
25 सालदेखि नै
सबै घुमेर आएको। छोरालाई लगाएन, आफै गएको। एउटा सासु बुढी सासु कोही थिएन, सासुलाई लिएर गएको थिएँ।
हो सबतिर घुम्नुभयो।
सबै घुमेँ।
छोराहरूले पनि अनि अहिले आएपछि आफू ठुलो भएपछि लानुभयो सबैले होइन, यताउता पुर्याउनु भयो।
यताउता
अनि भारतका तीर्थ पनि जानुभयो?
काशी गया गइयो त काशीमा फालुमा
ए बद्रीनाथ, केदारनाथ, वैष्णोदेवी
बद्री केदार गएको छुइनँ, गएको छुइनँ।
ए जानुभएको छ। काशी, बनारस, वृन्दावन, यता चाहिँ आसाम जानुभयो होला होइन, कामाख्या माई जानुभयो।
बनारस उता चाहिँ गइयो, यता गइयो, उता गइएको छैन।
अब उता चाहिँ जान बाँकी छ, मन पनि छ,
बाँकी मन भएर के गर्नु अब, वृद्ध भइयो, सकिँदैन।
वृद्ध भइयो भनेपछि यहीँ बसो, यहीँबाट ध्यान गरो, यसरी रमाइलो ल भगवान् हामी सबैलाई सुख दिनुहोस् भन्नुहुन्छ सधैँ।
ध्यान गर सक्यो,
अनि एउटा नै केही न केही त तपाईँले एउटा भजन गा अथवा गीत अथवा केही थिएरको बालौँ कस्तो हुन्थ्यो त, केही याद छ? थोरै मात्रै भए पनि गाउनु न।
यादै आउँदैन, बिर्सिहाल्छु के,
भगवान्को भजन चाहिँ
सबै सबै बिर्सिएर खत्तम बिर्सिए।
बिर्सियो। अब हरे राम हरे राम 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 हरे हरे
हरे हरे हरे राम चाहिँ त्यति आउँछ आउँछ।
त्यति चाहिँ आउँछ। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे भनौँ, भगवान्लाई ध्यान गरौँ अनि आफ्नो माला मन्त्र जपो।
हरे कृष्ण ओम नमो भगवते वासुदेवाय भन, ओम नमो भगवते वासुदेवाय भन।
यसरी आनन्दले जीवनमा पिर भन्ने छैन हजुरलाई,
छैन, मलाई केही पिर छैन, केही आनन्द हुँदछ।
पिर लाग्दैन।
अब सबै थोक बिर्सिहाल्दो रहेछ, के को पिर।
ए बुढेसकालमा।
बुढो
अनि नातिहरूले सबैले रमाइलो, छोराहरूले राम्रै गर्नुभयो, सबैका घर घरमा जहाँ पनि लानुहुन्छ बेला बेलामा होइन।
लान्छन्, जाँदै आउँदै गर्छु,
अब 4 भाइ छोरा, 3 बहिनी छोरी, 7 जना। अब 7 तिहाँ 21 दिन, 3 दिन बस्दा 21 दिन बितिहाल्दो रहेछ।
बितिहाल्छ।
यही रमाइलो छ जीवनमा।
रमाइलो छ।
अनि साँच्चै जीवनमा अब तपाईँलाई चाहिँ कस्तो यो जीवन चाहिँ कस्तो रहेछ? फुल हो कि बत्ती हो कि के रहेछ जीवन?
के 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 केही रहन्छ सीमा यस
अहिले आएर केही भएन। ए भन्नाले के हो के हो भन्ने केही गर्छु भनौँ, बुढेसकालमा चाहिँ के हुन्छ थाहै हुँदैन रहेछ।
थाहा हुँदो रहेछ।
भनेपछि अब हामीले तपाईँसँग बिदा माग्ने बेला भयो, सबैले हेर्नुहुन्छ तपाईँलाई होइन, के भन्नुहुन्छ त सबैलाई?
नमस्कार गर्छु, मेरो चाहिँ आशीर्वाद होस्,
हजुर, सबै सुखी
सबै खुसी हुन्, धन्यवाद होस्, आनन्द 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 रहन् सब,
आनन्दै आनन्दले रहन्, देशमा विदेशमा जहाँ भए पनि नेपालीपन लिउन्, यही कुरा भन्नुहुन्छ।
आनन्द आनन्द होस् सबैलाई।
हस् त बुवा, नमस्कार।
नमस्कार।
आदरणीय दर्शकवृन्द, हामी जीवन दर्शनको अन्तिम क्षणमा बुवासँग बिदा मागिसक्यौँ। कर्णबहादुर कार्की यतिखेरको 83 वर्ष पुग्दा जीवनमा पहिले साँच्चै राम्रो जीवन हुँदै केही गर भने हुन्छ, बुढेसकालमा त बिर्सिहालिँदो रहेछ। त्यसैले गर्दा बुढेसकालको जीवनभन्दा युवा बाल्यकालकै उमेर राम्रो, भन्नुहुन्छ। त्यसैले गर्दा हामी पनि युवा हुँदै आफूले गर्न सक्दै केही गरौँ, सबैले राम्रो सोच राम्रो गरौँ पर्छ भनेर हामीलाई आशीर्वाद दिँदै हुनुहुन्थ्यो। र हो, वास्तवमा जीवन भनेको केही होइन, आज छ भोलि नहुन सक्छ। संसारमा निन्द्रा भनेको पनि मृत्युको भाइ भनेर बताइएको छ। त्यस कारणले गर्दा मृत्यु भनेको कहाँ हुन्छ, कतिखेर हुन्छ भनेर थाहा हुँदैन। बल भनेको के हो, बुद्धि भनेको के हो भन्ने पनि थाहा हुँदैन रहेछ भन्दै उहाँले सबैलाई सुखी आनन्दित रहनु भन्ने कामनाका साथमा हामीसँग हुनुहुन्थ्यो कर्णबहादुर कार्की।
आनन्द।
उहाँ अहिले बद्री कार्की र समीर कार्कीको घरमा, बद्री कार्कीको बुवा र समीर कार्कीको हजुरबा र कुशल कार्कीको समेत हजुरबाको रूपमा हामीले उहाँलाई आज ल्यायौँ र क्यामेरामा कुशल कार्कीले आफ्नो हजुरबासँग भेट गराएर यसरी हामीसँग जुन भलाकुसारी गराए, कुशल कार्की सहित म प्रस्तोता कमल दाहाल अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। यहाँहरूको दिन सुखद रहोस्, रात्रि शुभ बनोस्।
नमस्कार नमस्कार। मेरो आशीर्वाद।
फेरि अर्को जीवन दर्शनमा भेटौँला।